हामीले सबभन्दा सुरुमा अब यो सेयर बेचिसकेपछि हामीले T+1 एक दिनको त्यो काम उसभित्र हामीले चाहिँ EDIS गरिसक्नुपर्ने हुन्छ। अब EDIS गर्नको लागि हामीले यसरी अब मेरो सेयरमा गएर हामीले यो लगइन गरिसकेका छौँ र लगइन गरेपछि यो माई पहिला चाहिँ WACC calculation गर्नुपर्छ। WACC calculation गर्दा अब हामीले कुन बेचिएको थियो, अब जस्तो फर इक्जाम्पल मैले चाहिँ PROFL बेचेको थिएँ, PROFL को WACC calculation गर्ने कहाँ गएर भन्दा यो my purchase सोर्समा जाने अनि यहाँ चाहिँ आफूले जुन स्क्रिप्ट कुन हो PROFL हो, ल सर्च गरिदिएँ मैले। यसलाई चाहिँ यहाँ प्रोसिड्स गर्ने, यो चाहिँ सबै डेट छ, WACC हाम्रो यति यति छ, रिमार्क्स केही उस छैन, हामीले चाहिँ केही रिमार्क्स दिनुपर्ने छ केही छैन भनेपछि प्रोसिड्स गर्यो, यहाँ अपडेट गऱ्यौँ। ल अपडेट गरेपछि अब my holding calculation गर्नु पर्यो। हाम्रो PROFL को my holding calculation गर्ने भयो। अब यहाँ चाहिँ हामीले PROFL कति दिन होल्डिङ गरेछौँ भन्ने कुरो, होल्डिङ 15-25 दिन हाम्रो होल्डिङ गरेर रहेछौँ PROFL। अब त्यसपछि PROFL 25 दिन गरिसकेपछि हामीले यहाँ नि प्रोसिड्स गर्ने र यहाँ नि अपडेट गरिदिने। अब हाम्रो चाहिँ फाइनल काम हुन्छ यहाँ गएर EDIS गर्ने। EDIS गर्ने काममा यहाँ ट्रान्सफर अफ सेयर, हामीले चाहिँ ट्रान्सफर चाहिँ कहिले भन्दा 29सम्म हामीले गरिसक्नुपर्ने हुन्छ। आज 28 हो भनेपछि भोलि बिहान 11:90सम्म गर्नुपर्ने हुन्छ। र भ्यू डिटेलमा जाने र हाम्रो चाहिँ यहाँ पनि टिक लगाइदिने, यसरी हेर्ने हाम्रो यो सबै यहाँ डिटेल उयो गरेको छ, 100 क्वान्टिटी छ, रेट यतिमा बेचेको छ हामीले, अब सबै ठिक छ। र यहाँ चाहिँ म यो सबै पढ्ने होइन, त्यो पढेपछि अब यो चाहिँ मैले चाहिँ राजीनामा गर्छु भनेर यसरी टिक लगाइदिने, कन्फर्म गरिदिने। ए सेयर्स रिक्वेस्टेड फर ट्रान्सफर भनेपछि यो चाहिँ हाम्रो काम भयो भन्ने कुरा बुझ्नु पर्यो।